करिब 20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा भोट हाल्न मतदाताहरू उत्साहित भएका छन्। आफ्नो मताधिकारको सदुपयोग गर्दै सक्षम व्यक्तिलाई चुन्न मतदाताहरू असार 14 गतेको पर्खाइमा छन्। वर्षाको समय भएकाले मतदानलाई प्रतिकूल पार्ने हो कि भन्ने गुन्जायस भने कायमै छ। तर मतदाताहरूमा देखिएको उत्साहलाई यो असारे वर्षाले पनि नछेक्ने देखिएको छ। छाता ओढेरै भए पनि मतदान गर्ने तत्परतामा मतदाताहरू देखिएका छन्।
निर्वाचन आयोगले चाहिँ अहिलेको मौसम अनुसार चाहिँ तयारीमा चाहिँ रहनुपर्छ। त्यो मतपत्र दिनेवालालाई, मतपेटिकालाई सबैलाई सुरक्षित राख्ने चाहिँ गतिविधि उसले पूर्वै अपनाउनुपर्छ।
यसलाई अब निर्वाचन आयोगले टेन्ट लाउन सक्दैन, आफू आफूले छाता बोकेर भए पनि दिनु पर्यो। प्रशासन छन् होइन, राजनीतिक पार्टीहरू, विभिन्न दलका पार्टीहरूको अब भनौँ न स्वयंसेवकहरू हुन्छन्, सबै मिलेरै गर्नु पर्यो।
मतदाताहरूमा बढेको उत्साहले निर्वाचनको रौनक बढ्नु स्वाभाविकै हो, तर असारे वर्षालाई थेग्ने गरी तयारी गर्नुपर्ने चुनौती पनि छँदैछ। जनताको मतलाई वर्षाबाट जोगाउन निर्वाचन अधिकृतहरू पनि आफ्नो आफ्नो क्षेत्रको मतदान स्थल तथा मतदान केन्द्रको व्यवस्थापनमा जुटेका छन्। तर मध्य वर्षाको मौसमका कारण कति बेला पानी पर्ने हो त्यसको टुङ्गो छैन। जति बेला पनि पानी पर्न सक्छ, यो चिन्ताले सबैलाई सताएको छ। अवस्था जस्तो सुकै होस्, आफूले हालेको मतको सुरक्षा हुनैपर्छ भन्ने मतदाताहरूको आवाज छ।
जुन अब यो हाम्रो स्थानीय निर्वाचनको चुनाव जुन 20 वर्षपछि आएको छ, यो अब हामीलाई धेरै गर्वको कुरा पनि हो, ठुलो कुरा पनि हो। अब भोलिको दिन, अब भोलि चुनाव हुँदैछ। अब यो जुन यो बर्खा मौसममा चुनाव भएकोले गर्दा पनि यो हाम्रो जुन मत हामीले खसालेको राम्रो होस्, कदरमा होस्, हुरी बतास यो बर्खाको मौसमले यो मत जुन हाम्रो घरको खेर नजाओस्। निर्वाचन आयोगको जुन विभागको मान्छेहरूलाई जुन खटाएको छ तिनीहरूलाई यो मतलाई सुरक्षा एकदम कडा होस्, राम्रोसँग होस्, हाम्रो जुन हालेको मत खेर नजाओस्।
यता निर्वाचन आयोगले मतपत्र, मतपेटिका लगायत मत हाल्ने स्थानको व्यवस्थापनको लागि स्थानीय स्तरमै व्यवस्थापन गर्न निर्देशन दिइसकेको छ। आयोगकै निर्देशन बमोजिम त्रिपाल लगायत सामग्रीको व्यवस्थापन गरिएको निर्वाचन अधिकृत भरत मणि रिजालले जानकारी दिनुभयो।
खासै त्यस्तो चाहिँ नपर्ला, किनभने मान्छेहरूले अब छाता ओढेर आउन सक्ने भए र यहाँभित्र आइसकेपछि चाहिँ त्यो भरसक चाहिँ मतपत्रहरू नबिचोस्, बाकस नबिचोस् भनेर हामीले त्यसको तयारी पनि गरेका छौँ र त्यहाँको मतदान अधिकृतहरूलाई सम्पूर्ण अधिकार दिएको छौँ र उहाँहरूले नै अब त्यसको व्यवस्थापन चाहिँ गर्नुहुनेछ। यदि त्यो खर्च उहाँलाई केही सर्टेन पैसा दिएको छ मतको स्थल बनाउनको लागि, बुथ बनाउनको लागि, त्यो पैसाले पुगेन भने इस्टिमेट गरेर मुख्य निर्वाचन अधिकृत, मलाई पनि सोध्नु पर्दैन, त्यो मुख्य निर्वाचन अधिकृतलाई उहाँले जानकारी दिनुभयो भने उहाँले पैसाको लागि पहल गर्नुहुनेछ र तत्काल चाहिँ त्यसको व्यवस्थापन हुनुहुन्छ। र त्यसले गर्दा पानी परे पनि अब बर्खाको सिजन हो, पक्कै पनि अब 14 गते भनेको चाहिँ बर्खै लागिसकेको छ, भर्सक त पानी आशा गर्नु नपर्ला, तर पानी परिहाल्यो भने पनि त्यसको पनि व्यवस्था छ र उत्साहित रूपमा मानिसहरू आफ्नो आफ्नो तरिकाले अब आउनुहुनेछ भन्ने हामीलाई विश्वास छ।
निर्वाचन आयोगको निर्देशन बमोजिम सबै मतदान केन्द्रमा त्रिपाल र टेन्टको व्यवस्था गरिएको छ। वर्षा जस्तो प्राकृतिक विषयलाई रोक्न त सकिँदैन, तर त्यसबाट जोगिन थुप्रै उपाय अपनाउन सकिन्छ। यसका लागि सम्बन्धित निकाय सचेत र सजग हुनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि ध्रुव ढकाल, इटहरी, सुनसरी।